अहिले पनि रिटेलर्सहरूले लोन लिन सकिरहेको छैन। त्यो किन भन्दाखेरि एउटा रिटेलरले लोन लिनलाई त्यहाँ प्रस्तुत गर्नुपर्ने जति पनि कागजातहरू हुन्छ, ती कागजातहरू कुनै पनि रिटेलरले सही ढङ्गबाट बुझाउन सक्दैन। यदि कुनै रिटेलरले ब्याङ्कबाट लोन लिएर काम गरेको छ भने त्यहाँ पेस गरेका डकुमेन्ट्सहरू जम्मै फेक हुन्छ। कोही व्यवसायीहरू जो काम गर्छन्, लाखौँ रुपियाँ करोडौँ रुपियाँ घर खेत चाहिँ राखेर चाहिँ काम गर्छ, भोलि उसको बिजनेस फ्लप भयो भने के त, उसले के पाउँछ त? कसैको कुनै पनि व्यवसाय जस्तो सुकै रिस्की होस्, जस्तो खालको कुरा होस्, त्यो बिग्रियो वा केही भयो वा त्यो व्यवसाय प्रवर्धनकै लागि भनौँ न, कुनै किसिमको सरकारको तर्फबाट आजसम्म कुनै त्यस्तो चाहिँ योजनाहरू ल्याइदिएको हामीले पाएका छैनौँ। त्यसले गर्दाखेरि यिनीहरूको भविष्य एकदमै असुरक्षित छ। यो कुरालाई कसरी हामीले सुरक्षित गर्न सक्छौँ त भन्ने विषयमा मैले धेरै पटक अर्थमन्त्रीज्यूलाई कुरा गरेका थिएँ। कमसेकम जुन व्यवसायहरूले कर तिरेका छन्, ती व्यवसायहरूले तिरेको करकै कुनै एउटा पोर्सनलाई एउटा इन्सुरेन्सको इन्स्टलमेन्ट जस्तै गरेर चाहिँ होइन गरेर भोलि चाहिँ केही पऱ्यो भने उनीहरूले त्यसबाट चाहिँ क्षतिपूर्ति पाउने खालको वातावरण बनाइदिन सक्यो भने ती व्यवसायहरू पनि सुरक्षित हुन्छन्, उनीहरूको भविष्य पनि सुरक्षित हुन्छ। भोलि उनीहरूको बिजनेस बिग्रियो भने पनि केही उसले चाहिँ पाउँछन्, फेरि उसले नयाँ काम गर्न उसलाई एउटा आधार बन्छ। मैले धेरैपल्ट कुरा गर्दाखेरि ती कुराहरूलाई एक किसिमले हावामा उडाउने जस्तो कामहरू भयो। त्यो मैले भने जस्तै 4 वर्ष भयो त्यो भनिआएको, त्यो गरिदिएको भए यसपालि धेरै मान्छेले राहत पाउँथ्यो। ती व्यवसायहरूले जसलाई सरकारले केही दिनु पर्दैन, उसले गरिदिएको इन्सुरेन्सकै आधारमा उसले चाहिँ क्षतिपूर्ति पाउँथ्यो, उसको पसलमा जति नोक्सान भयो त्यो नोक्सानको क्षतिपूर्ति पाउँथ्यो होइन, सरकारले केही सिक्को बेहोर्नु पर्दैन थियो। तर त्यो भइदिएन होइन। त्यसले गर्दाखेरि धेरै चाहिँ व्यवसायहरू चाहिँ यसपालि समस्यामा परेका छन्। भुइँचालो जानासाथ दिनमै चाहिँ काठमाडौँमा चाहिँ बजारहरू खुलाउनको लागि सरकारबाट वा हरेक क्षेत्रबाट पहल भयो। त्यसमा चाहिँ हामीले भनेका थियौँ, घरभित्र बस्न हामीलाई डर छ वा घरभित्र कतिको घर भत्किया छ, कति मान्छे त्यहीँभित्र मरिया छ, त्यस्तो समयमा अब हामीले बाहिरै बसेर होइन कुनै चाहिँ चोक चोकमा बसेर कुनै स्पट स्पटमा यदि चाहिँ तोकियो भने त्यो ठाउँमा सामानहरू पुर्याएर त्यहीँ बसेर बिक्री गर्ने स्थिति बन्यो भने हामी रिटेलर्सहरूले भोलिन्टरी होइन आफूले पर्चेस गरेकै प्राइसमा हामीले चाहिँ सामानहरू बिक्री गरिदिन्छौँ भने त्यो भइदिएको भए अझ होइन एफेक्टेड मानिसहरूलाई अझ बढी राहत हुन्थ्यो। तर त्यो खालको चाहिँ प्रस्ताव हामीले त राख्यौँ, त्यसको चाहिँ कुनै किसिमको चाहिँ निष्कर्ष चाहिँ निस्किएन। सरकारको तर्फबाट कुनै किसिमको चाहिँ स्पटहरू तोकेर यस्तो गरौँ उस्तो गरौँ भन्ने खालको कुराहरू आएन। मलाई पनि के लाग्छ भन्दाखेरि गाउँ गाउँमै भएका भनौँ न सहकारीहरूलाई होस् वा कुन त्यहाँको चाहिँ माइक्रो फाइनेन्सहरू छन्, उनीहरूलाई सरकारले पैसा दिएर होइन मिनिमम इन्ट्रेस्ट रेटमा ती व्यवसायलाई काम गर्ने वातावरण बनाइदियो भने मलाई लाग्दछ ती व्यवसायहरूले फेरि काम गर्न सक्छ।